नाम रबिन दर्जी, बुधे दर्जीको छोरा हो म।
अच्छा, यो हजुर, यो कति बेलाको घटना हो?
मङ्गल डाँडामा यो तपाईँको 8:30 को घटना हो।
अच्छा, घटनामा के भएको थियो बिस्तारै भन त।
घटनामा तपाईँको यो मैले गाडी लिएर आउँदाखेरि अचानक गाउँको मान्छेले कुट्नु थाल्यो मलाई। यहाँ हेर्नु, हेरिहाल्नुहोस् है, यो भेसको गति अनलाइन मगाएको हो, जानी नजानी भए पनि अनलाइन मगाएको हो। खुनै खुन छ यी भेसमा, हेरिहाल्नुहोस् यी खुनै खुन छ यी।
अच्छा,
हेर्नुहोस्, कुटाइ चाहिँ मैले कस्तो चाहिँ भेटेँ भन्दाखेरि सन्तान डल्लैको कुटाइ चाहिँ भेटेँ।
यो कुटाइ चाहिँ कसले गरेको, कसले तिमीलाई कुटेको?
अनुप छेत्रीज्यू हाम्रो गाउँको चाहिँ प्रेसिडेन्ट, उहाँले चाहिँ मलाई के सम्झिनुहुन्छ कुनी, हाम्रो गाउँभरिमा चाहिँ एक्लै छु।
अनुप छेत्री एक्लैले कुटेको तिमीलाई?
हजुर,
अनुप छेत्री एक्लैले कुटेको?
एक्लैले कुटेको होइन, उसको सन्तान डल्लैले कुटेको। यी हेरिहाल्नुहोस् भेसको गति हेर्नुहोस्, यी टाटङ्गा भएको छ, खुनै खुन पनि भएको छु, यी बटारेको पनि छ।
तपाईँ
मलाई अचानक हात लगाएको, म गाडी चलाउँदा चलाउँदा मेरो गाडी पनि तोडफोड भएको छ।
होइन आउँदा अचानक हात लगाएको हो कि?
ठिक छ, ठिक छ, ओके।
मेरो चाबी पनि छैन गाडीमा चाहिँ, गाडीको चाबी पनि छैन।
तिमी के गर्छौ?
म ड्राइभिङ गर्छु, आइसर WB 78 1590 आइसर चाहिँ चलाउँछु म, सिराज दर्नालको।
ल ल।
उसले चाहिँ मलाई एउटा अथोराइज दिएको छ गाडी चलाउनु भनेर चाहिँ मङ्गल डाँडामा चाहिँ म ल्याएर पार्किङ गर्छु।
र यहाँ अहिले हामी देख्दैछौँ आइसर गाडी जुन छ, आइसर यो टाटा छ, यो टाटालाई कहीँ न कहीँ यहाँ तोडफोड गरिएको छ। यहाँनिर हामीले देखिरहेछौँ। यो भाइ अलिकति ल, आइसर नम्बर WB 781590 यो आइसर गाडीलाई तोडफोड गरिएको छ। कसले गरेको, किन गरेको त्यो बादमा हामी तपाईँलाई बताउनेछौँ। र अहिले यहाँनिर कालेबुङ थानाबाट यहाँ जति पनि अधिकारीहरू, पुलिस अधिकारीहरू यहाँनिर आइपुग्नु भएको छ। यता दिनेश सर, यहाँ अहिले तपाईँहरू को को आउनुभएको छ?
अहिले आइसा पनि आउनुभएको छ।
आइसर पनि आउनुभएको छ। अच्छा, तपाईँले के
अहिले हामी डिटेल्स केही पनि भन्नु सक्दैनौँ। यो के हो खास, यो चाहिँ हामी पाउन सकेको छैन अहिले।
यो कति बेला के भएको रहेछ अलिकति तपाईँले माने कम्प्लेन चाहिँ के थियो तपाईँहरूलाई?
यो घटना त हामी चन्द्रलोकमा कम्प्लेन चाहिँ हामीलाई त्यहाँ गाडी यस्तो उस्तो हुँदैछ, तोडफोड हुँदैछ भनेर चाहिँ हामी आइपुग्यौँ हो।
गाडी तोडफोड हुँदैछ, मान्छे कुटाकुट भएको त्यस्तो केही पनि त्यस्तो केही छैन, मान्छे कुटाकुट अथवा त्यस्तो गाडी तोडफोड हुँदैछ भन्ने एउटा खबर पाएको कारणले गर्दाखेरि यहाँ माने पुलिस अफिसरहरू पनि यहाँनिर घटनास्थलमा आउनु भएको छ।
त्यस्तो छैन, त्यस्तो छैन।
तर आउँदा नआउँदाखेरि यो गाडी तोडफोड भइसकेको छ। यहाँनिर अहिले जस्तो रबिन दर्नाले जुन आरोप लगाएको थियो, श्री अनुप छेत्री नै यो घटनाको मास्टरमाइन्ड हो अथवा उहाँले उनलाई कुट्यो भनेर जो जिपमा जाँदै गर्दाखेरि उहाँले भनेको थियो। अच्छा अनुपजी, यो के हो तपाईँले बताउनुहोस् अलिकति, यो घटना के भएको? तपाईँ गोर्खा
यो घटना चाहिँ तपाईँको यो भाइ यहाँनिर अस्तिदेखि नै विमल गुरुङको झन्डाहरू ल्याउँछु धम्की दिएर धेरै खेप मेरो घरबाट गएको थियो। अन्त निकै खेप चाहिँ यो भाइले अब झन्डा अब लिएर आउँछु धम्की दिएर जान्थ्यो। हाम्रो गाउँकै भाइ भनेर हामीले सम्झाएको थियो उहाँलाई, र भाइ यस्तो काम नगर, यस्तो काम राम्रो पनि होइन भनेको थिएँ। आज एक्कासी विमल गुरुङको झन्डा लिएर आएर यो झन्डा देखिस् तैँले भनेर मलाई एक्कासी भन्दाखेरि चाहिँ एउटा अचम्मै कुरो हो। अब मेरै घरमा आएर उसले झन्डा देखाएर यस्तो आक्रमण गर्नु खोजेर मेरो यहाँनिर सबै तेल फुटाएर मेरो बुढीमाथि पनि उसले हात लाउँदाखेरि चाहिँ हामी गाउँको मान्छे सबैजना आक्रोश भएर निक्लिँदा यो गाडी चाहिँ कसले फुटायो हामीलाई याद छैन। यो चाहिँ गाउँकै मान्छे।
हजुर, विमल गुरुङको झन्डा र तपाईँहरूको झन्डामा चाहिँ के डिफरेन्स छ?
अब हामी विमल गुरुङको झन्डा र हाम्रो झन्डामा त के भन्नुहुन्छ भने अब हामी अब विनय तामाङज्यूको अगुवामा हो हामी मान्छे हो, उहाँहरू विनय तामाङ भनेपछि हामी डिफ्रेन्स नै छ अलिकति, किनभने हाम्रो पार्टी अलग हो, उहाँको पार्टी अलग हो।
अच्छा अच्छा, त्यो भाइले भन्दै थियो यो जुन कुट्ने जुन छ उसलाई जुन प्रकारले कुटेको छ, उसको कमिजहरू अथवा त्यो भेषहरू पुरा च्यातिएको छ अघि, त्यो अवस्थामा पुऱ्याउने चाहिँ तपाईँ अनि तपाईँको गुणहरू हो भनेर भन्दैछ, के भन्नुहोस्?
हजुर होइन, मेरो त केही पनि छैन। हेर्नुहोस्, म एउटा समाजको प्रेसिडेन्ट भएर म कहिले पनि त्यस्तो काम गर्दिनँ कि त्यो नानीहरूलाई हिर्काएर म कहिले पनि धुलो गर्दिनँ नानीहरूलाई, किनभने म एउटा लिडर पनि हो, समाजको प्रेसिडेन्ट पनि हो। त्यसले गर्दा उहाँलाई हिर्काउँदैन, उहाँलाई हिर्काउँदै पब्लिकले नै कसरी हिर्कायो मलाई याद छैन त्यो चाहिँ।
अच्छा, यो कति बेलाको घटना हो?
यो तपाईँको आधी घन्टा जस्तो भयो योभन्दा अगाडि।
आधी घन्टा जस्तो भयो यो अगाडि है।
हजुर, घडी पनि राम्रो हेरेको छैनौँ हामीले कति बज्यो।
अच्छा दर्शकवृन्द, अहिले हाम्रो घडीमा रातिको 8 बज्नै आँटेको छ। अनुप छेत्री अहिले हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको 33 नम्बर समष्टिको उनी कोअर्डिनेटर हुनुहुन्छ। उनको भनाइअनुसार अहिले भन्दाखेरि आधा घन्टा अगाडि यो घटना भएको, तोडफोड भएको भन्ने कुरा गर्दैछ। That means अहिले मेरो हातको घडीमा 8 बज्दैछ भनेदेखिको यो 7:30 को घटना हो। र यहाँनिर आइसी साहब पनि आउनुभएको छ। सर, कम्प्लेन के थियो सर? कम्प्लेन क्या था सर?
अभी चल रहा है।
सर कम्प्लेन क्या था?
हाँ, पुलिस पहुंच गया है ना, अभी तक कुछ कंप्लेंट नहीं हुआ।
कुछ तो आया होगा ना सर?
अभी तक कोई रिटर्न कंप्लेन नहीं हुआ।
रिटर्न कम्प्लेन नहीं हुआ। अच्छा सर, अच्छा क्या क्या एरेस्ट माने कितना हुआ सर, कौन कौन हुआ एरेस्ट?
कुछ पीकर कुछ बदमाशी कर रहा था। अभी तक कुछ बता नहीं जा सकते, ठीक है?
एरेस्ट तो हुआ ना सर?
हम लोग को काम करने दीजिए ना बाद में।
अच्छा ठिक है। यहाँ हुनुहुन्छ चाकी साहब, उहाँ आइसी कालिम्पोङ थाना हुनुहुन्छ। उहाँहरू आएर अहिले यो गाडीलाई पनि उहाँले जफ्त अथवा आफ्नो हिरासतमा आफ्नो कब्जामा लिइसकेको छ भनेदेखिको अघि हामीले देख्यौँ रबिन दर्नाल जो हुनुहुन्छ उनलाई अघि नै पक्रेर लगिसकेको छ। र यहाँ गाउँलेहरू, यहाँ थुप्रै गाउँलेहरू यहाँ छन्, यहाँ दिदीहरू छन्। कसको छ दिदी, यो घटना के भएको यो कहाँबाट आउनुभएको?
ला म त भर्खर आइपुगेको, केही थाहा। म उसकै घरमुनिबाट आएको कि, यहाँ जो भाइ थियो नि।
कहाँ उसको भनेको के रबिन?
हजुर, त्यो हामीलाई केही थाहा छैन, सुनेर हल्ला सुनेर मात्रै आएको हामी चाहिँ, अचानक यहाँ आउँदा मात्रै थाहा भएको।
ए हो, कति बेला सुन्नुभयो
हजुर, भर्खर सुनेको हामी, जस्ट आउँदा आउँदा नआउँदा त
भाइ? तपाईँ यहीँ थियो घटना हुँदा?
होइन होइन, म पनि भर्खर प्यासेन्जर लिइकन आएको थिएँ कि यसो हेर्दा जाम भएर।
आउँदा नआउँदा त पुलिस आइहाल्नु भयो।
तपाईँ ड्राइभर हो?
हजुर,
तपाईँ के को ड्राइभर?
म भेनको दाजु।
भ्यानको? त्यो रबिन के दर्नाल भन्ने भाइ रहेछ, चिन्छ भाइले?
हजुर। होइन, म चिन्दिनँ त।
भाइले हो?
म त उसिन आएको, म त चिन्दिनँ।
अच्छा, यहाँनिर थुप्रै देखिनुहुन्छ, बेलुकाको समय हो। यो घटना भइसकेपछि गाउँले मानिसहरू यहाँ धेरै मानिसहरू यहाँनिर आइरहेका छन्। यहाँनिर तपाईँलाई के अरे सुन्नुहोस् न, रबिन दर्नाल चिन्नुहुन्छ?
हजुर, मेरो देवर हो।
ए तपाईँको आफ्नै देवर हो?
हजुर।
भनेपछि तपाईँ चाहिँ उहाँको भाउजू है?
भाउजू।
के भएको रहेछ यो घटना, के सुन्नुभयो?
ला मलाई त केही थाहा भएन। हामी त बिहामा थियो, तल बिहा छ हो, तल्लो गाउँमा बिहा थियो, बिहामा काम सघाउनु गएको थियो। जस्तो बिहाबाट आएर लुगा फेरेको थिएँ त्यस्तै फोन आयो यहाँबाट हो, यहाँ माथि रबिन झगडा गर्दैछ भनेर, अनि कुद्दै आएको। केही थाहा छैन मलाई चाहिँ, कुनै आइडियै छैन। अब किन झगडा पऱ्यो, अब सबैले भन्दैछ रबिनकै गल्ती छ भनेर हो, तर अब मलाई चाहिँ आइडिया चाहिँ छैन, म चाहिँ थिइनँ यहाँ।
चिन्दैन।
हजुर।
भनेपछि ऊ चाहिँ रबिन चाहिँ विमल गुरुङ खेमाको गोर्खा जनमुक्ति मोर्चाको एक्टिभिस्ट माने कार्यकर्ता थियो भन्ने कुरो भन्दैछ हो?
त्यो त मलाई केही थाहा छैन, किनभने ऊ त गाडी गाडीमै हिँड्छ, घरमा आउँदैन हो, त्यही कारण केही थाहै हुँदैन।
त्यस्तो केही थाहै हुँदैन है?
केही थाहै हुँदैन, घरमै त आउँदैन ऊ, प्राय प्राय बाहिरै बस्छ हो।
ऊ म्यारिड हो?
म्यारिड होइन, अनि पहिला त गरेको थियो, तर अब अहिले चाहिँ छैन, सँगै वाइफ छैन।
अहिले चाहिँ सिङ्गलै छ?
हजुर, सिङ्गलै छ अहिले चाहिँ।
ए अँ, तपाईँ रबिनको आमा हो?
हजुर।
तपाईँ सँगै बस्नुहुन्छ?
सँगै ऊ अब आमा छोरा ए बाउ र आमा।
आमा बाउ र आमा।
ए बाउ तपाईँ हुनुहुन्छ?
हजुर।
के भएको रहेछ घटना, के सुन्नुभयो तपाईँ?
खोइ मलाई त केही थाहा छैन, म आफ्नो लगानीमा हिँड्छु, म त अब यिनीहरू पाल्नुको धुनमा हिँड्छु, त्यस्तै त हो।
के नाम तपाईँको?
बुधे दर्जी हो।
बुद्धि दर्जी।
हजुर, बुधे दर्जी, रबिन दर्जी।
तपाईँको छोराको नाम चाहिँ रबिन दर्जी। ए अच्छा, यहाँ अघि अनुप छेत्रीले भनेर भन्दैछ, ऊ चाहिँ अचानक आएर चाहिँ है म चाहिँ विमल गुरुङको उयोमा समर्थक हो देखिस् भन्ने अलिक न्यु खोज्ने काम गरे अरे। तपाईँलाई थाहा भयो यो बारेमा?
मलाई त केही पनि थाहा छैन, यो म त अहिले आएको, म त कुदेर
विमल गुरुङको झन्डा लिएर तपाईँको माने घरमा आउने गर्थ्यो ऊ?
म त आएको छैन, कहिले आएको छैन।
कहिले आएको छैन,
कहिले आएको छैन है? ऊ सँगै बस्छ कि
हामीसँग बसेको थिएन, अलिकति आमाहरूसँग अलिक डिस्टर्ब परेर गएको थियो, आएको छैन, आएको छैन, एक महिना जस्तो भयो, एक्लै बस्थ्यो।
माने अलग्गै एक्लै बस्छ? अच्छा, यिनी हुनुहुन्थ्यो रबिन दर्जीको पिता। के नाम भन्नुभयो?
मेरो बुधे दर्जी।
बुधे दर्जी। उहाँहरूसित नि बितेको एक महिनादेखिको रबिन दर्जीसँगै बस्दैन भनेर उहाँले भन्दैछन्। र यहाँनिर तपाईँहरूले अहिले देख्नु हुँदैछ यो गाडी जुन छ यो जो रबिन दर्जीले चलाउने यो गाडी हो। र अघिको झडप भनौँ या त अघिको झगडा हुँदाखेरि भइसकेपछि यहाँ आक्रोशित भनौँ या उग्र बनेका गाउँले मानिसहरूले भनौँ या कसले भनौँ, यो अहिले साबित भएको छैन गाडी कसले, त्यो कुरो अहिले प्रमाणित त भएको छैन। तर कहीँ न कहीँ गाडी भने तोडफोड गरेको छ र अहिले पुलिसको कस्टडीमा यो गाडी छ। पुलिसको कब्जामा भनौँ यो गाडी अहिले छ। यो रबिन दर्जीले चलाउने गाडी हो। अनि यो गाडीलाई पुलिसले लिएको आफ्नो उयसमा लिएको छ, आफ्नो हिरासतमा लिएको छ। अन्त अच्छा अनुपजी, ठिक छ है?
भाइ के भन्नु अब, त्यस्तो भइगयो, अलिक मिलाइदिनु नि त।
अब घटना त्यो भयो है। अघि हामीले
खोइ केशरलाई बोलान।
रबिन दर्जीको पनि कुराहरू लियौँ है।
हजुर
अब यो तपाईँ यो गाउँको एउटा रेस्पोन्सिबल व्यक्ति हुनुहुन्छ है, गोर्खा जनमुक्ति मोर्चाको 33 नम्बर समष्टिको तपाईँ कोअर्डिनेटर पनि हुनुहुन्छ है, एउटा राजनैतिक हिसाबले हेर्दा पनि है।
हजुर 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 हजुर
तर काहीँ न काहीँ आजको जुन प्रकारको एक प्रकारको एउटा अनरिस भयो, एउटा झगडा भयो है, यसले काहीँ न काहीँ गाउँको शान्तिलाई काहीँ न काहीँ एउटा बिथोल्ने काम भएको छ।
हजुर
र यसलाई तपाईँ त फेरि मंगलडाँडा सेवा समाजको तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, काहीँ न काहीँ यो घटनाले गाउँको शान्तिलाई बिथोलेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर, म त यो अब यो घटनाले शान्ति नै बिथोलेको जस्तै लाग्छ, किनभने अब यति राम्रो शान्ति ठाउँमा अब एउटा भाइले गर्दा अशान्ति हुनु पर्यो र उहाँहरूको आमासँग नै अब मेरै समाजमा मेम्बर हुनुहुन्छ, उहाँहरूको मुख देख्दा पनि मलाई अब माया लागिरहेछ। तर आज भाइको दर्ता देख्दाखेरि यो भाइ फेरि सुध्रेला कि भोलि यो गाउँमा पोस्टो दिँदाखेरि यो भाइ राम्रो होला, यस विषयमा पनि छ कतिवटा कुरामा।
ठिकै हो, उहाँले भनेको कुरो ठिकै हो।
हजुर होइन, म पनि समाजको प्रेसिडेन्ट, म सेक्रेटरी है। तर प्रेसिडेन्टलाई हात लाउनु भएको चाहिँ 208वटा घरलाई चलाउनु है।
तपाईँ आउनुहोस्, तपाईँ रबिनको बाबा होइन?
हजुर
बाबा। बाबा
ल हजुर, अहिले अनुप छेत्रीले जुन कुरा भन्दैछ त्यो ठिकै जस्तो लाग्छ?
होइन, नराम्रो कुरा गर्दैन, गाउँको मान्छे हो, राम्रै छ, नराम्रो छैन मान्छे, सबलाई हेल्प गर्छ, ठिकै छ, राम्रो छ मान्छे, नराम्रो छैन।
समाजलाई चलाउनु चाहिँ अलिकति हजुर
त्यस्तो छैन। आमा यता आउनुहोस्, तपाईँ
ऊ राम्रो छ मान्छे,
राम्रो छ,
के भन्नुहुन्छ?
आफ्नो गाउँको मान्छे राम्रै गर्छ।
राम्रै छ।
मेरो गाउँको भाइ हो, उनीहरू राम्रो छ नि, राम्रो छ।
अनुप छेत्रीले त्यो राम्रो छ है।
बुहारी हेर्नु त, बुहारी
तपाईँको छोरा चाहिँ रबिन दर्जी, ऊ चाहिँ अलिक नराम्रो छ?
रबिन दर्जी नराम्रो छ।
भन्नु।
नराम्रो छ हो?
अब आमासँग अलिक डिस्कस पर्छ, के गर्नु, त्यस्तै त हो नि।
ए डिस्टर्ब पर्छ। लु त तपाईँ भाउजू होइन?
बहिनी पढाउँदैछ, के गर्नु हो, उही मात्रै हो बहिनी पढाउने, फेरि म सक्दिनँ हो, म कुल्ली काम गर्छु।
लु भन्नुहोस् त, जस्तै अहिले अनुप छेत्रीले अहिले भन्नुभयो कि हामी त सबै कुरो ठिकठाकै थियौँ होइन, तर त्यो भाइ अचानक आफै आएर चाहिँ हामीलाई न्यु खोज्ने काम गर्यो, पार्टीको झन्डाहरू पनि देखायो विमल गुरुङको भन्ने कुराहरू उहाँले गरे है। अन्त बाबाले पनि भन्दैछ है रबिनकै अलिक दोष छ होला,
होइन, अब केटाहरू हो, अलिक बुझ्दैन, के गर्नु,
बुझ्दैन। तपाईँ के भन्नुहुन्छ भाउजू?
अब म त के भन्नु, अब ऊ त प्रायः घरमा पनि आउँदैन हो, बाहिर बाहिरै बस्छ। अन्त अहिले त झन् म त घरमा पनि थिइनँ, यहाँ तल गाउँमा बिहा थियो, त्यहीँ गएको थिएँ काम सघाउनु हो। जस्तो बिहाबाट आएर लुगा फेर्ने साथ यहाँबाट कसले फोन गर्यो कुनि हो, अन्त चाहिँ बाबाले भनेर चाहिँ कुद्दै आएको, मलाई त केही आइडिया छैन।
मलाई पनि थाहा थिएन, म त अब थाकेर आएको मान्छे हो, अहिले कामबाट आएको, के गर्नु, त्यस्तै त हो।
आइडिया यो गाउँलेहरू यता छ, यो गाउँलेहरू के भन्नुहुन्छ अहिले अनुप छेत्रीले भनेको कुरामा तपाईँहरू सहमत छ कि भाइ? तपाईँ भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ यो घटनालाई लिएर के भन्नुहुन्छ?
हजुर
तपाईँ गाउँलेहरू हुनुहुन्छ।
होइन, खासमा चाहिँ तपाईँको यहाँ जुन जे भयो नि, तपाईँको यहाँ फर्स्ट अफ अल चाहिँ प्रेसिडेन्टलाई हिर्काउनुभन्दा अगाडि चाहिँ त उसले एउटा केटा भएर एउटा केटीलाई अब हिर्काएछ होइन। तर केटी भनेपछि चाहिँ जो प्रेसिडेन्टको वाइफ, अनुपको वाइफ होइन, त्यहाँदेखिको उसलाई हिर्काउँदाखेरि चाहिँ अब फर्स्ट अफ अल त प्रायोरिटी अब हाम्रो केटीलाई नै जान्छ होइन।
केटी भनेपछि ए वाइफ, अच्छा।
अब केटा केटा भएको भए त एउटा केही सल्युसन हुन्थ्यो, तर उसले एउटा केटीलाई हिर्काउँदाखेरि चाहिँ अलिकति यहाँ नराम्रो उयो भयो। त्यही भएर यसको कारण चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब फेरि ऊ फर्केर आउँदाखेरि अब के याद कि ऊ फेरि आउँदाखेरि कि इख बोकेर आउला कि त उसले अब हाम्रै अब हामी अब उनीहरू सबै राम्रो छ, हेल्पफुल छ होइन, तर कि त उसले अब पछिबाट कोही बेला आउँदाखेरि हामी राम्रै हिँड्दै गर्दा कोही बेला उसले पछिबाट वार गर्ला कि, किन उसले अहिले हिर्काएको जो जसलाई देख्यो उसले हिर्काएको देख्यो होइन। त्यही भएर उसलाई यति चाहिँ भन्छु, उसले अब जति उसले जे हो उसले बुझेर राम्रोसँगले उसले एउटा उयो गरेर होइन, एउटा एप्लिकेसन राम्रो खालको दिएर इफ ऊ फर्गिभ गरेर उसले आफूलाई फर्केर आयो भने चाहिँ ठिकै छ, अदरवाइज चाहिँ उसलाई केही स्ट्रिक्ट एक्सन लिनुहोस् भनेर चाहिँ हामी उयो गर्छौँ।
तर कुरा त ठिकै हो कि, तर हामीले देख्यौँ कि क्यामेरामा पनि यो कुरो छ कि रबिन दर्जीलाई अब बेसमारी एक हिसाबले बेसमारी भनौँ नेपालीमा है, बेसमारी कुटेको छ अनि उसले चलाउने गाडी पनि तोडफोड गरेको छ। यो कसले गरेको? तिमीले गरेको
हजुर होइन होइन, तोडफोड गरेको चाहिँ तपाईँको यो त्यो तोडफोड चाहिँ उसको त्यो उयो गरेको होइन कि त्यो चाहिँ मैले पनि देखेन होइन।
कि आफै गरेको?
I am extremely sorry that even I didn't saw that who that hit that. Yeah, actually I just saw that someone actually he was using the hand in to girls like Binta Chhetri.
Responsible होइन,
अब त्यो हिर्काउँदाखेरि चाहिँ अब त्यो चाहिँ अलिकति त्यो चाहिँ मलाई नराम्रो लागेन।
अलिकति माने मिसह्यान्डलिङ भयो होइन।
हजुर अलिकति।
अनि भाइ केही छैन, यहाँ दिदी रहेछ। दिदी हो त्यो गाडी
ल मलाई थाहा भएन।
चाहिँ किन तोडफोड भयो बहिनी? कसले गरेको?
होइन, मलाई थाहा भएन, मैले देखिनँ त। ल मलाई थाहा भएन त।
तिमी कहाँको? यहीँ नजिकै यहीँको चिन्छौ?
हजुर, हामी तल रेन्टमा बस्छ।
रबिनलाई चिन्छौ?
चिन्दिनँ म।
अनुपलाई?
कसलाई चिन्दिनँ।
तिमी के पाहुना हो कि यहाँ?
होइन, म रेन्टमा आएको।
ए अच्छा, एनिवे रेन्टमा बसेको पाहुनै रहेछ। अच्छा, को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ बढी यो घटनामा लाइभ?
मैले त देखिनँ, म त अनुपकै आमा हो।
तपाईँ अनुपकै आमा हो?
म त झगडा भइसकेपछि आएको अहिले कि मलाई केही थाहा छैन, म त भर्खर आएको, मलाई थाहा छैन,
एक हिसाबले हामीले देख्यौँ है। अनि त्यो भाइलाई, त्यो पनि भाइ यहीँ गाउँकै रहेछ नि है, त्यो भाइलाई पुरा कुटेको पनि देख्यौँ है।
गाउँकै हो।
अन्त अर्कोतिर उसको गाडी पनि तोडफोड गरेको, अहिले यो पुलिसले लाँदैछ गाडी होइन, त्यो देख्यौँ।
त्यो मैले देखिनँ।
के भन्नुहुन्छ? यो टाटा देख्नु भएन?
म चाहिँ भर्खर आएको, नानी आयो, अन्त झगडा हुँदैछ भनेर हेर्नु आउँदा चाहिँ पुलिस आइसकेको थियो।
अच्छा है, अनि भाइ अनुप के नाम भयो बढी तपाईँको?
हजुर, म अनुपकै आमा हो। मेरो पूर्ण छेत्री।
पूर्ण छेत्री उहाँ हुनुहुन्छ, अनुप छेत्रीको माने माता भनौँ, आमा माने हुनुहुन्छ। उहाँ चाहिँ बादमा आउनु भएको कारणले गर्दा चाहिँ यो रहेछ है। अन्त यहाँ हामीले देख्दैछौँ यो घटना भइसकेपछि यहाँ थुप्रै पुलिस अधिकारीहरू आएका छन्। यहाँनिर जिल्ला यहाँ पुलिसका जो अधिकारीहरूको साथमा हामी ऱ्यापका जवानहरू पनि यहाँनिर अहिले आएका छन्। काहीँ न काहीँ शान्ति श्रृङ्खलालाई बरकरार राख्नका निम्ति यहाँनिर आएका छन्। यहाँनिर हामी कोसिस गरौँ यहाँनिर विनिता छेत्री को अच्छा बहिनीको नाम के हो?
केसरी दर्जी।
अच्छा, तिमी को हो? रबिनको को पर्छ?
रबिनको आफ्नै बहिनी।
आफ्नै बहिनी। अच्छा, तिमी यो घटनालाई लिएर भन्नु के छ तिम्रो?
मेरो चाहिँ केही पनि भन्नु छैन होइन। मेरो दादाले चाहिँ मलाई पढाउँछ, मेरो दादाले मात्रै मलाई, म चाहिँ रबिनको बहिनी हो, मलाई पढाउँछ। अन्त मेरो दादालाई छोडिदिनु, मेरो दादाको गल्ती खोइ त्यो चाहिँ अलिकति उयो अस्तिदेखिको चाहिँ अलिकति मेन्टल थियो, त्यसै कारण चाहिँ।
अच्छा, तिमीलाई पढाउँछ होइन?
हजुर।
अनुपजी हेलो। अच्छा, अनि भाइ के छ? उनीहरूको उसको भन्नु के छ? को को छ? उसले तिमीलाई त पढाउँछ पाल्छ पनि होला है, अरू को कोलाई गर्छ?
उयो मेरो दादाले चाहिँ पढाउँछ मलाई, राम्ररी नै माया गरेर राख्छ होइन। अन्त हिजो अस्तिदेखिको चाहिँ त्यसलाई के भएको थियो थाहा छैन, अलिकति उयो त्यस्तो अलिक मेन्टल बेहोरा देखाउँथ्यो। अन्त त्यति हो।
तिमीलाई मात्रै पढाउँछ कि अरूलाई पनि पढाउँछ उसले?
मलाई पढाउँछ।
विशेष गरी है, तिमी त आफ्नै बहिनी हो नि त है।
हजुर हजुर।
अनि भाइ के छैन, यहाँ थुप्रै मानिसहरू छ। विशेष गरी अघि विनिता छेत्री अर्थात् अनुप छेत्रीका वाइफ है अथवा अब श्रीमती जसमाथि चाहिँ हातपात भयो भन्ने कुरो अघि आरोप उठेको थियो। हामी कोसिस गरौँ विनिता छेत्रीको पनि बयान लिने अथवा उहाँको पनि मन्तव्य लिने हामी कोसिस गरौँ। यहाँनिर हजुर, यहाँनिर अघि आयो त कुरा त यहाँनिर एकपल्ट भनिदिनुहोस् तपाईँले है। अघि यो कुरा आयो कि यहाँ तपाईँमाथि चाहिँ विशेष गरी अहिले हातपात जस्तो गर्यो है, त्यो भएको कारणले गर्दा चाहिँ यो घटना भयो भनेर भनेको छ।
अब भाइ चाहिँ यहाँनिर अब हाम्रो गाउँको भाइ हो होइन। अब उसलाई चाहिँ हामीले सानोदेखि देखेर हामीलाई माया लाग्नुले गर्दाखेरि भाइले डाइरेक्ट गाडी लिएर मेरो घरमा आउनुभयो भाइ है। मेरो त दोकान हो, दोकानमा आएर उहाँले भन्नुभयो अनुप दाजु भनेर बोलाउनु भयो है। अन्त अनुप दाजु, अनुप बाहिर निस्किनु भयो, भन भाइ भनेर, तपाईँले यहाँ देख्नुहुँदैछ मेरो गाडीमा के छ भन्नुभयो। अन्त भन्न भाइ के छ भन्दा चाहिँ विमल गुरुङज्यूको झन्डा रहेछ गाडीमा है। अन्त उहाँले त्यो झन्डा देखाएपछि चाहिँ मैले भने भाइ यो झन्डा लिएर तिमी घर जाऊ, तिमी घरमा आएको होला भनेर मैले भन्दाखेरि चाहिँ म तपाईँको दोकानमा आएको, के गर्नुहुन्छ भनेर उसले मेरो दोकानमा डाइरेक्ट उत्र्यो। उत्रेपछि उसले मेरो दोकानको सोकेसलाई दुई घुसी हिर्कायो। मैले उसलाई कन्ट्रोल गर्दा मेरो हातमा लाग्यो होइन। त्यहाँदेखि उसले सिधै अनुपलाई हात लाउनु आउँदा मैले रोकेँ भाइलाई, भाइ त्यसो नगर त गाउँको भाइ हो, त झन्डा लिएर जा भन्दा ऊ मानेन। त्यहाँदेखिको चाहिँ मैले उसलाई भन्दाखेरि त्यतिकै उनीहरूको हात मिसामिस भयो। त्यहाँदेखि उसले आफ्नो जिउको लुगा खोलेर पुरा दादागिरी गरेर उसले पुरा विमल गुरुङको उसले पुरा चर्चा गर्नु थाल्यो। उसलाई कसले चम्काएर पठाएको होला, उसको पछि अझै होला विमल गुरुङको अब साइड हिरोहरू अझै होला, खास हिरो त हामीले देखेको छैन, उता साइड हिरो रहेछ अहिले बुझ्दाखेरि होइन। जसले पनि पठाउनु भएको छ, सायद मेरै गाउँकोले पनि पठाउनु भएको छ भने सुन्नुहोस्, तपाईँको घरमा मेरो घरमा यस्तो गर्ने मान्छे तपाईँको घरमा पनि भोलिको दिन परी आइलाग्छ। पार्टी भन्ने कुरा अलग हो, समाज भनेको एकजुटमा एक सूत्र भएर बाँटेर बस्नुपर्छ हामी सबैजना होइन। तपाईँ मर्दाखेरि पनि म काम लाग्ने मान्छे हो, म मर्दा पनि तपाईँ काम लाग्ने मान्छे हो। जसले पनि पठाउनु भएको छ रबिनलाई यस्तो डर मेरो घरमा चम्काएर, उहाँहरूले चाहिँ दया गरेर राम्रोसँग सोचिदिनुहोस्, बुझिदिनुहोस्। भोलिको दिनमा तपाईँको घरमा पर्दाखेरि चाहिँ हामीले मुख फर्काउनु चाहिँ अवस्था नआओस् है। तपाईँहरूलाई अरू कुरा त के भन्नु र, भाइले त एकदम दादागिरी देखाएर हामीसँग हात मिसामिस गरेर भाइले दिदी बहिनी सबैजना नै बिर्सिनु भएको रहेछ। अस्ति आमाहरूलाई पनि घरमा आएर सेकताप गरेर जानुभएको, त्यो झगडामा हामीले नै मिलाइदिएको। भाइको आर्थिक अवस्था राम्रो नहुनेले गर्दाखेरि हामीले यहाँ कुनै पनि डिसाइड गर्नु सकेको छैनौँ। तर परी आइलाग्यो, यसको पछि कोही छ भने चाहिँ म चाहिँ त्यो पछि हुनेलाई म छोड्ने छुइनँ।
ठिक छ, आज हामीले देख्यौँ है यो घटना भइसकेपछि अघि हामीले उसमा माने पुलिसको जिपमा लाँदै गरेको हामीले देख्यौँ। उसले भन्दै थियो, रबिनले भन्दै थियो मलाई थुप्रो ग्याङै आएर मलाई कुट्यो, अनुप अनि अनुपका अरू साथीहरू आएर कुट्यो, प्लस मेरो गाडी पनि तोडफोड गरिदियो भनेर भन्दै थियो। अनि अहिले उसको रबिनको बहिनीले पनि भन्दै थियो उसले त मलाई, म डिपेन्डेन्ट छु एक हिसाबले, उसले नै मलाई पढाउँछ, हामी त अलिक गरिब छौँ भन्ने कुरा गरेको थियो। यो अवस्थामा चाहिँ अब चाहिँ तपाईँहरूले कस्तो प्रकारले सोच्नु भएको छ? यसलाई गाउँले हिसाबले सोच्नु भएको छ कि राजनैतिक प्रतिशोधको रूपमा तपाईँले सोच्नु भएको छ?
होइन, हामीले एउटा राजनीतिक भएर सोच्नु हुँदैन, किन यो गाउँको एउटा कुरा हो, एउटा गाउँको भाइ हो होइन। किनभने हामीलाई मैले भाइलाई सम्झाएको पनि हो, मेरो दोकानमा ऊ थुप्रोचोटि आएर मलाई धम्काएर गएको पनि हो, भाइ त मेरो गाउँको होस्, तैँले मलाई धम्काउनु सुहाउँदैन, तैँले जहिले आएर विमल गुरुङको कुरा गरेर नजा, हेर विमल गुरुङ मात्रैमा हामीले हेर्नु हुँदैन, अरू पनि अन्य पार्टीहरू कुनै पनि हेर्नु हुँदैन। हामीले गाउँघरमा चाहिँ एउटा समाज हेर्नुपर्छ। हामीले एउटा समाजमा बसेर समाजमा बस्ने भएपछि समाजमै एक सूत्रबाट बाँटेर बसेको चाहिँ राम्रो हो। तैँले यस्तो कुरा नगर भन्दा मेरोमा पैसा छ, म जहाँ पनि गएर दादागिरी गर्न सक्छु, म टाटा कुदाउने मान्छे हो, मेरो युनियनले पनि मलाई हेल्प गर्छ, उसले युनियनको पनि धम्की दिन्छ बारम्बार मेरो घरमा आएर है। युनियनको अब कस्तो प्रकारको के कसो छ हामीलाई थाहा पनि छैन है। अब युनियनकैहरूले नै आएर भोलिको दिनमा हामीलाई सोधखोज गरेर यो चाहिँ कहाँसम्म के गर्नुपर्ने हो उहाँहरूले पनि हामीलाई भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। यो हामीले च्यानल मार्फत तपाईँहरूलाई रिक्वेस्ट गर्दैछौँ है, तपाईँहरूले यो सुनिदिनुहोस्। अब तपाईँहरू कहाँ हो के हो कसो हो त्यो त हामी जान्दैनौँ होइन। अब यो हामीले उसलाई अब केस फाइलै गर्नुपर्ने अवस्था आयो भने अब यो त हामीले गर्ने नै हो। अब उहाँको घरको आमा बाबाको आर्थिक अवस्था देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई के भन्नुहुँदैछ भने मेरो घरको आर्थिक अवस्था राम्रो छैन बुहारी, तपाईँहरूलाई थाहा छ, तपाईँले बुझिदिनुहोस् भनेर बारम्बार रिक्वेस्ट गर्नुहुँदैछ। यसको लागि हामी घर परिवार बसेर सोच्छौँ, त्यहाँदेखि कस्तो के गर्नुपर्छ त्यहाँदेखि हामी गर्नेछौँ।
अच्छा, त्यहाँनिर एनिवे काहीँ छैन। मंगलडाँडा हो। अहिले यो 33 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 19 अन्तर्गतको यो मंगलडाँडा हो। यहाँनिर अघि लगभग 6:30-7 बजीको समयमा यहाँनिर अचानक एक हिसाबले एउटा अशान्ति भयो। अशान्तिको एउटा मूल कारणमा अहिलेसम्म हामीले देख्दा अथवा हामीले मानिसहरूसित बात गर्दा अथवा गुनासोहरू हामीले लिँदाखेरि एकजना रबिन दर्जी नामक युवक जो यही गाउँको निवासी हुन्, उनले अचानक उनी टाटा माने आइसर टाटा माने ट्रकका उनी ड्राइभर पनि हुन्। उनी अचानक आएर यही जग्गामा यो घर अनुप छेत्री जो कोअर्डिनेटर छ गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिको उनी कोअर्डिनेटर, यो घरको अगाडि टाटा रोकेर आफ्नो गाडी रोकेर उनले अचानक भित्र पसेर जहाँ अनुपको वाइफ अथवा अनुपहरू जहाँ थिए गएर चाहिँ उहाँले अचानक आफ्नो अलिकति उग्र रूप देखाए भन्ने कुरो छ। अनि त्यो उग्र रूप देखाउँदा कहीँ न कहीँ विमल गुरुङको पनि उनले नाम लिएर अनि विमल गुरुङको झन्डा मसित छ भन्ने खालको कुरा गरेर उनले कहीँ न कहीँ अब धम्की दिएको, यो घरको मान्छेलाई धम्की दिएको अथवा कहीँ न कहीँ एउटा अलिकति मिसह्यान्डलिङ पनि गरेको कहीँ न कहीँ आरोप छ। अर्कोतिर अनुप छेत्री यो घरको जो मालिक जो हुनुहुन्छ, सम्भव साथसाथै उनका श्रीमती विनिता छेत्री जो पनि हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार हो भनेदेखिको यहाँनिर रबिन दर्जीले आएर अचानक मिसह्यान्डलिङ गरेको, मुख छाडेको, अर्थात् गोर्खा जनमुक्ति मोर्चाको भूमिगत अध्यक्ष भनौँ विमल गुरुङको नाम लिएर अनि उनको झन्डा पनि देखाएर कहीँ न कहीँ उहाँहरूलाई धम्काएको आरोप छ। तर यही बिचमा अब हामीले देख्यौँ रबिन दर्जीलाई पुलिसले अहिले पक्रेर लगिसकेको छ। साथसाथमा हामीले अहिले यो पनि देख्यौँ कि उनले चलाउने जुन गाडी छ त्यो गाडी माने टाटा माने आइसर जुन ट्रक छ त्यो ट्रकलाई पनि तोडफोड गरिएको छ। अब यो तोडफोड कसले गरियो यो जाँचको विषय माने हुनेछ। अनि यसको निम्ति यहाँनिर घटनामा कालेबुङ थानाका ओसी माने आइसी श्री मिस्टर चाकी लगायत उनको टिम स्वयं यो घटनास्थलमा आएर यो अहिले माने छानबिन गर्ने काम मोटामोटी उहाँहरूले सक्नु भएको छ। यहाँनिर हामीले देख्दैछौँ पुलिस अधिकारीहरू उहाँहरू मोटामोटी यो घटनालाई साम्य पारिसकेका छन्। अघि गाउँलेहरू धेरै यहाँनिर जम्मा भएका थिए, अब अहिले गाउँलेहरू पनि आफ्नो आफ्नो घरतिर लागिसकेका छन्। अब रबिनमाथि पुलिसले कुन के कस्तो धारा लाउने हो, अनि अर्को कुरो विशेष गरी उनीमाथि जसले कुटपिट गरे अनि उनको गाडीलाई जसले तोडफोड गरे त्यसमाथि पनि पुलिसले के के तपाईँको धाराहरू लाउने हो, के के आरोपहरू लाउने हो, त्यो भोलि पुलिसकै भोलि मात्रै सम्भवतः हामीले थाहा पाउन सक्छौँ। किनभने भोलि पुलिसको जुन पुलिसिया जुन कारबाही हुन्छ त्यसमा केही समय लाग्न सक्छ। र आज मंगलडाँडामा, कालेबुङ मंगलडाँडामा वार्ड नम्बर कालेबुङ नगरपालिकाको वार्ड नम्बर 19मा यो जुन घटना भयो यो कुरो तपाईँहरूलाई हामीले ल्याउन सक्यौँ। यसमा वादी, प्रतिवादी, आरोपी अनि पीडित सबैको हामीले कुराहरू तपाईँहरूको समक्षमा राख्न सक्यौँ। ग्राउन्ड जिरो मंगलडाँडाबाट सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।